तपाईँ र प्रधानमन्त्रीज्यू चाहिँ मैथिली भाषामै सवाल जवाफ भयो भन्ने सुन्नमा आयो।
100 दिनको गतिविधिले सकारात्मक सन्देश दिएन है प्रधानमन्त्रीजी। 2/3 चाहिँ प्रत्यक्ष समानुपातिक मिलाएर जन्म दिने मधेसको जनतालाई दुख दिने काम चाहिँ त गर्ने र हुँदाहुँदै यो सुनसरीको जुन घटना हो त्यसमा पनि पोजिटिभ देखिएन। आखिर 5-6 दिन भयो, मैले गीत गाएँ भने नि आते आते बहुत देर गर्दी मैले भने के तपाईँ हिजो त गर्नुभयो त ढिलो गर्नुभयो, तपाईँ यी काम 4 दिन पहिले गरिदिएको भए त सेलाउँथ्यो नि त अवस्था, जनतालाई त चाहिँ त्यो फैल्ने थिएन नि। अहिले एक ठाउँबाट कति जिल्लामा गइसक्यो दङ्गा, तपाईँ बोल्दैन बोल्ने, तपाईँको गृहमन्त्री जाँदैन जाने, यहाँ चाहिँ सानोतिनो कुरा हुँदैन दौडेर जाने, त्यहाँ त्यत्रो मधेस जलिरहेछ नि, गृहमन्त्रीलाई फुर्सद नहुने निर्णय गरेर।
पार्टी र प्रधानमन्त्री कार्यालय बिचको तालमेल मिलेको जस्तो लाग्यो कि लागेन? तपाईँले त्यो बैठक दुवैसँग बैठक बस्नुभएको छ नि तपाईँहरू त गएर।
त्यो सुनसरी घटनामा त छातीमा गोली हानेछ नि त हो प्रधानमन्त्रीजी। योभन्दा विगतको सरकारले पनि मधेसियालाई छातीमा गोली हानेको थियो, तपाईँको सरकारले पनि छातीमा गोली हान्यो, के फरक रह्यो त? मैले स्वयं भनेको उहाँलाई छातीमा गोली ठोकेर अनि संविधान जारी गरेको त यो त चरित्र हो सरकारको। तपाईँ त हुन त जनकपुरमा त बोल्नुभयो, बलगर संहिता ल्याउँछु भनेर भन्नुभयो, मधेसीका छोरा प्रधानमन्त्री भन्छ के के भन्नुभयो।
काठमाडौँ त अब पशुपति घुम्नलाई मात्रै आउने,
अब गर्छै गर्दैन भोलिका दिनमा थाहा हुन्छ नि त। कथनी र कर्नीमा एकरूपता त आउनु पर्यो नि त। आगामी दिनमा संविधान संशोधनको प्रस्ताव आइरहेको छ, थाहा भइहाल्छ नि। उहाँले फर्स्टमा के भन्नुभयो भने तपाईँहरू संहिता पक्षधर मान्छे, म पनि संहिता पक्षधर मान्छे, तर यो राजावादी हिन्दूवादीहरू संहिता विरोधी हो, संहिता खारिजको कुरा गर्छ।
तपाईँहरूको आशंका दूर भयो प्रधानमन्त्रीलाई लिएर।
होइन, आशंका दूर भयो भने हेर्नुहोस्, यो कथनी भयो करनी त हुनै बाँकी छ नि त। 182 को मधेसले 2/3 जुन जनमत दियो नि मधेसले, त्यो बालेनको अनुहारलाई हेरेर दिएको, त्यो रासोपा र घन्टीलाई होइन, बालेनलाई दिएको।
यो घटना चाहिँ के कारणले यसरी यो भड्किँदैछ, फैलिँदैछ, यसको खास कारण के होला जस्तो लाग्छ? तपाईँ त मधेसको पुरानो नेता पनि हो होइन?
र प्रत्येक पर्व त्योहारमा त डिजे आफ्नो संस्कृति अनुसारको बाजा गाजा त बजाइरहन्छ नि, अनि डिजे बजाउँदैमा त्यहाँ चाहिँ गोली हानिदिनुपर्छ। बैठक बस्दा बस्दैमा रवि लामिछानेको फोन आयो पार्टी सभापतिको, र बस्दा बस्दैमा प्रधानमन्त्रीको फोन आयो।
पहिला रवि लामिछाने के आएको हो?
तर मधेस केन्द्रित पार्टी र नेता रोटी सेक्ने काम गर्न सक्दैन, किनभने उसको समाज हो, उसको घरमा आगो लागेको छ क्या। जे जे सम्झौतामा लेखेको कुरा इमिडिएट कारणमा लैजानु पर्यो।
100मा कति अङ्क दिनुहुन्छ यो सरकारलाई, बालेन सरकारलाई?
साम्प्रदायिक दङ्गा गराएर त्यसमा रोटी सेक्ने काम कसैबाट हुनु हुँदैन।
नेपाल खबर तत्कालैमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
हिन्दीमा एउटा चर्चित गीत छ मोहम्मद रफीको, पुरानो गीत। तपाईँलाई भेट्न आउनु अघि मैले भर्खरै त्यही गीत सुनेर आइरहेको थिएँ। तु हिन्दू बनेगा न मुसलमान बनेगा, इंसान की औलाद है इंसान बनेगा। यतिखेर तराईमा मधेसमा साम्प्रदायिक धार्मिक द्वन्द्व हिंसा जसरी भड्किरहेको छ, त्यो सेरोफेरोमा आज प्रधानमन्त्री बालेन्द्र शाहले मधेस केन्द्रित दलका नेताहरूलाई सिंहदरबारमा बोलाउनु भयो। त्यहाँ तपाईँ पनि पुग्नु भएको थियो। तपाईँले पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई त्यस्तै कुनै एउटा गीतसहित आफ्ना कुराहरू राख्नुभयो भन्ने सुन्नमा आयो। के के भयो सिंहदरबारमा, त्यहीँबाट कुराकानी सुरु गरौँ न।
मुख्य रूपले प्रधानमन्त्रीजीले आज मधेसमा जुन सुनसरीबाट सुरु भएको घटनाबाट सुरु भएको जुन दङ्गा मधेसभरि फैलिने क्रम जुन जारी हो, मधेसमा जुन अशान्ति भइरहेको अवस्थामा त्यो सम्बन्धमा मधेस केन्द्रित राजनीतिक दलका नेताहरूलाई उहाँले राय सल्लाहको लागि बोलाउनु भएको थियो। त्यसमा हामी गएका थियौँ र त्यहाँबाट कुरा चाहिँ सुरु भएको थियो। त्यो कुरा सुरु हुँदाखेरि धेरै कुराहरू 2 घन्टाभन्दा माथि हामी चाहिँ सबैले खुलस्त रूपमा चाहिँ सबै विषयवस्तुमा हामी छलफल गरेका थियौँ।
जस्तो विभिन्न विषयवस्तु छलफल भयो भन्ने कुरा बाहिर आइसक्यो, अलिअलि खबरहरू बाहिर आइसके होइन। तपाईँको चाहिँ जस्तो त्यहाँ नेताहरूले विभिन्न हिसाबले कुराकानी गरे, तपाईँ र प्रधानमन्त्रीज्यू चाहिँ मैथिली भाषामै सवाल जवाफ भयो भन्ने सुन्नमा आयो।
अब कस्तो छ भने यो देशमा एउटा सपना चाहिँ मधेसी जनताले देखेको थियो। यो देशको कार्यकारी पद प्रधानमन्त्री पदमा अहिलेसम्म मधेसीका सन्तान पुगेकै थिएन र 35 वर्षदेखि म आफ्नो स्वयं राजनीतिमा, मधेसको राजनीतिमा, मधेसमा राजनीति गर्नेहरूले देशको प्रधानमन्त्री खोइ मधेसी भएको भनेर हामीले कुरा उठाउँदै आएको, कहिले हुने हो मधेसी प्रधानमन्त्री हामीले नि भन्दै आएको। बल्ल यो पालि चाहिँ जब बालेनजीको नाम प्रस्तावित हो प्रधानमन्त्रीमा, अनि बालेनजीले त्यहाँ जनकपुरमा गएर मधेसी छौरा प्रधानमन्त्री होतै, बलगर सङ्घीयता होतै लगायतका कुरा जुन गर्नुभयो, त्यसपछि जनताले अब की बार बालेन सरकार भन्ने नारा दियो। सम्पूर्ण मधेस मेचीदेखि महाकालीसम्म सम्पूर्ण मधेस लगभग एकजुट भएर 80 सिटमा 75वटा सिट चाहिँ बालेनलाई दिएको। सबैभन्दा माथि पार्टी, जाति, विभिन्न सबै ब्यारियर तोडेर बालेनलाई भोट दिएको। त यो चाहिँ मधेसी देशको प्रधानमन्त्री बनाउने जुन सपना थियो, त्यो सपना चाहिँ, त्यो एजेन्डालाई चाहिँ मधेसका जनताले समर्थन गरेको थियो र सोही अनुसार प्रधानमन्त्री बालेनजी भन्नुभएको हो र आज त्यो कुरा पनि भयो।
मैथिलीमा के भयो तपाईँहरूको सवाल जवाब? मैथिलीमा तपाईँहरूको के सवाल जवाब भयो? सवाल जवाब भयो।
त्यही मैले भने उहाँलाई मैथिलीमै भने, तपाईँ त मधेसीको सन्तान प्रधानमन्त्री हुने जुन सपना थियो त्यो पुरा गराउन तपाईँले आफूलाई प्रस्तुत गर्नुभयो र जनताले पनि सपोर्ट गर्यो। त यो म सबै कुरा मैथिलीमा गरिरहेको थिएँ र यो अवस्थामा चाहिँ त्यो चाहिँ तपाईँले देखाएको सपना, तपाईँले भनेको कुरा त्यसलाई पुरा गराउनतर्फ तपाईँ जानुपर्छ। 3 महिना 100 दिनको गतिविधिले सकारात्मक सन्देश दिएन है प्रधानमन्त्रीजी, त्यो पनि मैले भने। त्यो चाहिँ 100 रुपियाँभन्दा बढीको सामान ल्याउन नपाउने जुन सीमा क्षेत्रका जनतालाई जुन दुःख दिने जुन सङ्केत देखायो, त्यो सङ्केतले त ल कुन कस्तो भयो त यो सरकार निर्माणमा अब 182 सिटमा त म भन्दैछु नि, 2/3 चाहिँ प्रत्यक्ष समानुपातिक मिलाएर जन्म दिने मधेसको जनतालाई दुःख दिने काम चाहिँ त गर्ने, त्यो चाहिँ खुला सीमा वरदानको रूपमा प्रयोग गरिरहेको जनतालाई त्यहाँ चाहिँ 100 रुपियाँभन्दा बढीको सामान ल्यायो भने त्यो चाहिँ झमेला सिर्जना गर्ने यस्ता गतिविधि त देखियो नि त 100 दिनभित्रैमा, त नकारात्मक हो नि त, यो त गलत हो नि त। सङ्घीयता, बलगर सङ्घीयता बनाउने कुरा गर्नुभयो, तपाईँको चितवन महाधिवेशनमा चाहिँ सङ्घीयता विरोधमा चाहिँ प्रस्ताव पारित भयो। अनि के हो यो त? सुकुम्बासी समस्या के अरे समाधान गर्नमा डोजर आतङ्क भिराइयो, के हो? युवाहरू जो तपाईँको युवाको सरकार भन्छ, त्यत्रो जेनजी मुभमेन्ट भएको अनि युवाहरू नै आत्महत्या गर्ने तपाईँको सरकारको पालामा भनेपछि के हो यो? यो त त्यो त सपना देखाउनु पर्यो नि त तपाईँले, तपाईँको सरकारले सपना देखाउनु पर्यो नि। त्यो मधेस होस् चाहे युवा होस् चाहे देशका जनतालाई परिवर्तनको लागि जनताले मत दिया होइन, सुशासन समृद्धिको लागि दिया होइन। त यो चाहिँ 100 दिनमा पोजिटिभ देखिएन प्रधानमन्त्रीजी, र हुँदाहुँदै यो सुनसरीको जुन घटना हो त्यसमा पनि पोजिटिभ देखिएन। आखिर 5-6 दिन भयो। मैले गीत गाएँ भने नि आते आते बहुत देर गर्दी मैले भने के तपाईँ हिजो त गर्नुभयो त ढिलो गर्नुभयो, तपाईँ यी काम 4 दिन पहिले गरिदिएको भए त सेलाउँथ्यो नि त अवस्था, जनतालाई त चाहिँ त्यो फैल्ने थिएन नि। अहिले एक ठाउँबाट कति जिल्लामा गइसक्यो दङ्गा। त्यो गृहमन्त्री हिजो जुन सम्झौता गर्यो त्यो 4 दिन पहिले गरिदिएको भए त्यो चाहिँ विभिन्न जिल्लामा यो दङ्गाहरू फैल्ने थिएन। यो चाहिँ करोडौँको नोक्सान भयो, आगजनी भइरहेछ, लुटपाट भइरहेछ, मानव मानवसँग चाहिँ तर्सिने अवस्था आइरहेको छ। यस्तो पनि हो, कसरी चल्छ समाज, कसरी देश चल्छ हो? त यो तपाईँको के अरे सरकारको चाहिँ गैर जिम्मेवारीपन भनौँ या निष्क्रियता भनौँ या यसरी पनि हुन्छ। तपाईँ बोल्दैन बोल्ने, तपाईँको गृहमन्त्री जाँदैन जाने, यहाँ चाहिँ सानोतिनो कुरा हुँदैन दौडेर जाने, त्यहाँ त्यत्रो मधेस जलिरहेछ नि, गृहमन्त्रीलाई फुर्सद नहुने, यो त भएन नि। यो चाहिँ यो गतिविधि राम्रो भएन।
यो मधेसको पक्षमा देखिएन, देशको पक्षमा देखिएन भन्ने उहाँलाई प्रष्ट रूपमा भनेको।
उहाँको भनाइ चाहिँ के थियो त?
अनि उहाँको भनाइ त होइन, हाम्रो सरकारले त गरिरहेको थियो, हाम्रो एजेन्सीहरू भनेको उहाँको प्रशासनले त मिलाइरहेको थियो, गरिरहेको थियो। त त्यसबाट नभएर मैले हिजो बोलेँ, गृहमन्त्री पनि गयो र अहिले चाहिँ गृहमन्त्रीले पनि गर्यो, मैले पनि बोलेँ, सरकार चाहिँ गरिरहेको छ, तपाईँहरूको पनि सहयोग चाहियो र सही मिलेर यसलाई साम्य पार्नु पर्यो। र यसमा अन्य तत्त्वहरू, स्वार्थी तत्त्वहरू, यसलाई के भन्छ नि, यो अनावश्यक लाभ उठाउने तत्त्वहरू चाहिँ घुस्ने, त्यो चाहिँ त्यो लाभ उठाउने तत्त्वहरू यसमा चाहिँ खेलिरहेको त्यो हुनसक्छ है। त्यसमा हामी सबै सतर्क रहनुपर्छ। त्यस्तो तत्त्वहरूलाई त्यो नाङ्गो पार्नुपर्छ। त हामीले भन्यौँ त्यो काम पनि तपाईँको हो, सरकारको हो नि त। त्यो बङ्गलादेशी त्यो रोहिङ्ग्या मुसलमानहरूको कुरा पनि आयो, अनि त्यो हो भने त्यो नियन्त्रण कसले गर्ने हो? तपाईँले गर्ने न हो। यो घटना घट्नुभन्दा 2 दिन पहिले तपाईँको सुरक्षा निकायले बोलेको थियो, यही कुरा बोलेको थियो नि त, साम्प्रदायिक दङ्गा हुन्छ, त्यो चाहिँ बङ्गलादेशी मुसलमानहरू, अनि कसले कन्ट्रोल गर्ने हो त? या यसको दुरुपयोग कसैले चाहिँ भित्र के अरे यो साम्प्रदायिक दङ्गालाई भड्काउने काम कसैले यदि गरिरहेको छ भने यो नियन्त्रण गर्ने, यो पत्ता लगाउने, त्यसलाई समात्ने, दण्डित गर्ने यो काम त सरकारको हो। हामी जुन समाजमा बसिरहेको त्यो मधेसको समाज पुरै सद्भावका साथ बसेको समाज हो। त्यो समाजमा यस प्रकारको दङ्गाको हामी कल्पना पनि गर्दैन, त्यो कुनै ठाउँ नै छैन। हामी त्यो समाज मिलेर बसेको छ। आफ्नो आफ्नो मान्यता होला, हिन्दू या मुसलमान यहाँ आएपछि त्यो लेभलपट्टि लाग्दो रहेछ, त्यो चाहिँ
के कारणले भयो त? के कारणले यसरी भड्कियो त तपाईँको विषयमा? यसको खास कारण चाहिँ के हो त?
त्यसैले आफ्नो आफ्नो मान्यता होला, हिन्दूको आफ्नो मान्यता होला, मुसलमानको आफ्नो मान्यता, आफ्नो मान्यता राख्न पाउनुपर्छ नि। आफ्नो आस्था अनुसारको धर्म पनि के अरे संस्कारमा बाँच्ने हो। र यो चाहिँ यो त म हामी त भन्ने गरिरहेको छौँ, यो त यो धरती पूर्वीय सनातन वैदिक सभ्यताको धरती हो, त्यसको त थलो हो, यो उद्गम स्थल हो, यो कसैले बनाउनु पर्दैन, यो त छँदै हो। त्यो अनुसारको संस्कार संस्कृति, हाम्रो चिन्तन सोच रहन सहन सब त्यो अनुसार। तर त्यसले कहिलेकाहीँ राजनीतिकरण गरेर कहिले के घोषणा गरिदिने, कहिले के घोषणा गरिदिने, त्यो विगतमा त भएको छ नि त। त यो कुराहरू आफ्नो मान्यता छ अनि कसै कसैले भन्छ नि यो हिन्दू राष्ट्र हुनुपर्छ भने त्यो मान्यता हो नि, भन्न पाउँछ नि लोकतन्त्रमा त ठिकै छ नि भनाइको मतलब। तर त्यसको नाउँमा दङ्गा चाहिँ गराउने यो चाहिँ भएन, दङ्गा हुने त्यो चाहिँ भएन। अब यो स्वयंस्फूर्त भन्छ, यो आर्टिफिसियल चाहिँ गराइएको भनेर भन्छ, भिराइएको भनेर भन्छ। त्यही सुनसरीको घटनाको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। हामीले भन्यौँ त्यो सुनसरीको घटनामा त छातीमा गोली हानेछ नि त हो प्रधानमन्त्रीजी, योभन्दा विगतको सरकारले पनि मधेसियालाई छातीमा गोली हानेको थियो, तपाईँको सरकारले पनि छातीमा गोली हान्यो, के फरक रह्यो त? मैले स्वयं भनेको उहाँलाई होइन, त्यो चाहिँ त्यो जुन सुनसरीमा गोली चलेको त्यो चाहिँ लाइट अफ भएको थियो अनि गोली चलेको थियो, त्यो सम्बन्धमा अनुसन्धान भइरहेको छ, त्यो अहिले प्रष्ट रूपमा केही भन्ने अवस्था छैन। तर जोसुकै दोषी भए पनि त हामी छोड्दैन, त्यो जोसुकै होस् त्यो हामी अनुसन्धान गरेर पत्ता लगाउँछौँ। भनेपछि त्यसमा कुनै तत्त्व घुसेको छ कि यो चाहिँ सुरुमा त भनिदियो नि त, प्रशासनले भनिदियो हामीले गोली चाहिँ पुलिसको गोली होइन भनिदियो। त यो त त्यति बेला भन्दाखेरि त ठ्याक्कै हिन्दू मुसलमान दङ्गा गराउने स्टेटमेन्ट आयो नि त। मतलब पुलिसले चलाएको छैन भने त कुनै मुसलमानले चलाइदिएको छ, हिन्दूलाई मारिदिएको छ भन्ने सन्देश दिने जस्तो भयो नि त। अनि भनेपछि यो त तपाईँहरूको स्टेटमेन्ट पनि भड्काउनेतर्फ गयो नि त, अनुसन्धानै नगरिकन केही नगरिकन के हो पुलिस हो के हो। त यो कुराहरू छ, शङ्कास्पद कुराहरू छन् के। त यस कुराहरूमा सरकार सतर्क रहनुपर्छ, गम्भीर हुनुपर्छ र सत्य तथ्य जनताको अगाडि आउनुपर्छ। र अहिले जुन साम्य पार्नुपर्ने कुरा हो, तपाईँहरू ढिलो गरिदिनु भएकोले यसले अप्ठ्यारो त छ, तर पनि यसलाई शान्त गर्नुपर्छ, सही मिलेर गरौँ। हामी यो चाहिँ चाँडैभन्दा चाँडै यो चाहिँ सामाजिक सद्भाव कायम हुनुपर्छ भन्ने हाम्रो चिन्ह, हाम्रो मान्यता हो। र राज्यले चाहिँ ढिलो गर्यो, अब अलि धोखाधडी नगरिकन गरेको सम्झौता कारण गर्नु पर्यो इमान्दारीसँग, होइन? त्यो जो हिजो गरेको सम्झौता विगतमा सम्झौता कारण हुनु पर्यो इमान्दारीसँग।
मृतक पक्षसँग गरेको सम्झौता चाहिँ
तपाईँहरू विश्वासको पात्र त होइन सरकारी कुर्सीमा बस्नेले सम्झौता गरेको थियो नि मधेससँग, 18 वर्ष पहिले 64 साल फाल्गुन 16 गते यही बस्ने प्रधानमन्त्री त्यति बेला गिरिजाप्रसाद कोइरालाले सही गरेको थियो नि त। काङ्ग्रेस र एमाले माओवादी तिनटै पार्टीका नेता मिलेर मधेससँग गरेको थियो। दर्जनौँ मधेसी शहीद भएको थियो। 64 साल फाल्गुन 16 गते 8 बुँदे सम्झौता गर्यो। संविधान बनाउँदाखेरि के अरे यो सबै सङ्घीयता लगायतका जुन सवालहरू थियो, सङ्घीयता, सेना लगायत समावेशीका कुराहरू थियो, मधेसी, दलित जनजाति, मुस्लिम, थारू, उत्पीडन परेको आदिवासी जनजाति सबै को आफ्नो शासन, आफ्नो प्रशासन, स्वायत्तता हुने, स्वायत्त सरकार हुने, सङ्घीयता लगायतका कुराहरू, सेना, पुलिस लगायत समावेशी समानुपातिक प्रत्यो हुने सबै कुरा चाहिँ लेखेको थियो 8 बुँदे सम्झौतामा। संविधान लेख्दाखेरि सबै कुरा गर्ने भनेर भनेको थियो। तर खोइ जब 72मा संविधान बनाउन लाग्यो अनि काङ्ग्रेस एमाले माओवादीले त्यहाँ बस्ने सरकारले त्यति बेला रद्दीको टोकरीमा फालिदियो त्यो सम्झौता, अनि गोली छातीमा गोली ठोकेर अनि संविधान जारी गरेको। त यो त चरित्र हो सरकारको। तपाईँ बसेको कुर्सीमा बसेको थियो, अब तपाईँले त्यस्तो गर्ने हो कि त्यो पनि हामीलाई आशंका छ, डर छ। त्यसैले यो चाहिँ र फेरि तपाईँ यो आशंका डर भनेको त्यो चाहिँ तपाईँ त हुन त जनकपुरमा त बोल्नुभयो, बलगढ संहिता ल्याउँछु भनेर भन्नुभयो, मधेसीका छोरा प्रधानमन्त्री भन्छ के के भन्नुभयो, अनि जनताले त त्यो पत्यायो, अनि जनताले सपोर्ट पनि गर्यो। तर चितवनमा त्यस्तो प्रस्ताव पारित गर्यो।
काठमाडौँ त अब पशुपति घुम्नलाई मात्रै आउने
काठमाडौँ पशुपति घुम्न आउने, त्यसको लागि लडाइँ झगडा गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो भन्नुभएको थियो
भन्नुभएको थियो उहाँले। अब काठमाडौँ त पशुपति घुम्न मात्रै आउने हो, सबै शक्ति चाहिँ
हो राइट, त्यो भनेको थियो, हो त्यो भनेको थियो। तर यहाँ चितवनबाट त्यो प्रस्ताव पारित भयो पार्टीको, अनि हामीलाई शङ्का, पुरै जनतालाई शङ्का लाग्यो, यो संहिता विरोधी काम गरिरहेको छ, संहिता खारिज गर्ने काम गरिरहेको हो कि त्यसलाई बल पुर्याउने काम गरिरहेको हो कि, अनि त्यस्तो त तपाईँमाथि शङ्का, तपाईँको पार्टीमाथि शङ्का त
त्यही त। जस्तो आज के सुन्यो भन्दाखेरि चाहिँ धेरै नेताहरूले भेटेपछि बाहिर भनिराख्नु पनि भएको छ, जस्तो मधेस केन्द्रित दलका नेताहरूलाई खास गरी अहिले प्रधानमन्त्री बालेन्द्र शाह र रासोपासँग एउटा के आशंका थियो भने सङ्घीयतालाई लिएर आशंका थियो, अनि अर्को सङ्घीयता खारेज गर्छ भन्ने आशंका थियो यो सरकारले, अर्को हिन्दू राष्ट्रको कुरा, राजा ल्याउने कुरामा आशंका प्रकट गरिरहेको अवस्थामा चाहिँ आज प्रधानमन्त्री बालेन्द्र शाहको भेटपछि चाहिँ हाम्रो आशंका दूर भयो,
हो बिल्कुल। अब कुरा के थियो भने त्यो तिनवटा कुरा, बिल्कुल त्यहाँ दुई तिनवटा कुरा उठेकै हो।
त्यस्तो खालको भनाइ अभिव्यक्ति आइरहेको छ
एउटा संहिता विरोधी हामी होइन हौ, बालेन शाह संहिता विरोधी मान्छे होइन, हाम्रो पार्टी संहिता विरोधी होइन, संहिता पक्षधर हो र संहितालाई कुनै पनि हालतमा रक्षा गर्ने र बलगर बनाउने, मेरो मतलब बलियो संहिता बनाउने मेरो जुन अभिव्यक्ति हो, जुन मेरो वचन हो, त्यो अनुसार म काम गर्छु, यो विश्वास प्रश्नसँग चाहिँ भन्नुभयो।
भनेर उहाँले प्रष्टसँग भन्नुभयो।
अब गर्छै गर्दैन भोलिका दिनमा थाहा हुन्छ नि त। कथनी र कर्नीमा एकरूपता त आउनु पर्यो नि त। आगामी दिनमा संविधान संशोधनको प्रस्ताव आइरहेको छ, थाहा भइहाल्छ नि त। त्यो भने हामीले जुन स्पिडमा मधेसले सपोर्ट गरेछ नि, गर्नु भएन भने त्यही स्पिडमा तपाईँको जान्छ नकारात्मक है, त्यो याद गर्नु होला, त्यो हामीले भनेको छ। अर्को कुरा चाहिँ उहाँले यो राजावादी र हिन्दूवादीका कुरा आउँदाखेरि त्यसमा पनि छलफल भयो। उहाँले फर्स्टमा के भन्नुभयो भने तपाईँहरू संहिता पक्षधर मान्छे, म पनि संहिता पक्षधर मान्छे, तर यो राजावादी हिन्दूवादीहरू संहिता विरोधी हो, संहिता खारिजको कुरा गर्छ। त म त संहितावादी हो, तपाईँहरू पनि संहितावादी हो, हामी सतर्क रहनुपर्छ भनेपछि उहाँले प्रष्ट रूपमा भन्नुभयो। दोस्रो कुरा उहाँले के गर्नुभयो भन्नुभयो भने अहिले श्री 5 महाराजाधिराज भनेर विज्ञप्ति आएको छ, श्री 5 महाराज, त्यो त नेपालको संविधानले त दिँदैन, यस्ता कुराहरू आइरहेछ, यो सरकारले यस कुरालाई त मान्ने कुरा छैन नि। त यो चाहिँ यस्ता यस्ता गतिविधि पनि भइरहेको छ, त्यसमा हामी सतर्क रहनुपर्छ, सरकार सतर्क छ, म पनि सतर्क छु भनेर त्यो प्रकारको अभिव्यक्तिहरू दिनुभयो। भनेपछि यो कुरा त बजारमै आइरहेको छ नि, संहिता विरोधी हो, राजावादी र हिन्दूवादी संहिता विरोधी हो, त्यो त संहिता पक्षधरलाई नपच्ने कुरा हो नि त। त्यो त अधिकारलाई समाप्त गरेर त्यो राजावादीले संहिता विरोध गरेर त के खोज्या हो त, के खोज्या हो? त्यसैले त्यो कुरा त संहितावादीलाई त हर्ट त गर्छ गर्छ, र उहाँले पनि आफूलाई पनि संहितावादी भनेकोले उहाँले पनि हर्ट गर्छ भनेर भने उहाँले पनि त्यो कुरा प्रश्न रूपमा भएको छ।
तपाईँहरूको आशंका दूर भयो प्रधानमन्त्रीलाई लिएर,
होइन, आशंका दूर भयो भने हेर्नुहोस्, यो कथनी भयो, करनी छैन छैन छैन, यो कथनी भयो, करनी त हुनै बाँकी छ नि त।
अहिले नै विश्वास गरिहाल्ने अवस्था छैन।
यो चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर नेपालमै धन्दा हुन्छ के? यहाँका अहिलेसम्मका सरकारहरूले त्यही गरेका छ, एकल चिन्तन सोचबाट शासन गर्ने, एकल नस्लीय चिन्तन, बालेन शाह पनि एकल नस्लीय चिन्तन सोचको घेरामा पर्यो भने केही पनि गर्दैन नि। तब उहाँलाई मैले के भने हेर्नुहोस् है, यो 182 को मधेसले 2/3 जुन जनमत दियो नि मधेसले, त्यो बालेनको अनुहारलाई हेरेर दिएको, त्यो रासोपा र घन्टीलाई होइन, बालेनलाई दिएको। बालेन सरकार बनाउने, बालेन अब की बार बालेन सरकार, बालेनलाई भोट दिएको। त जिम्मेवार तपाईँ हुनुपर्छ, त आफ्नो पार्टीलाई जिम्मेवार बनाउनु तपाईँको काम हो र यावत समस्याको समाधान तपाईँले गर्नुपर्छ। त्यो तपाईँको अनुहार, तपाईँको वचन, तपाईँको बोलीबाट जनताले चाहिँ समर्थन गरेको, त त्यो दायित्व र जिम्मेवारी तपाईँको हो।
तपाईँसँग मैथिलीमै कुराकानी भयो, उहाँको जवाब पनि मैथिलीमै आयो,
बिल्कुल मैथिलीमा, बिल्कुल मैथिलीमा मैले कुरा राखेँ, उहाँले पनि मैथिलीमा जवाब दियो। पहिलोचोटि अनुभूत देशको प्रधानमन्त्रीसँग चाहिँ आफ्नै मधेसी हो र मधेसीसँग कुरा गरिरहेको भन्ने कुरा त व्यवहारिक रूपमा त भयो नि त, कुरा त भयो।
मैथिलीमा सवालजवाफ।
अब काम चाहिँ होस् भन्ने हामीले चाहेका हौँ, त्यति हो।
अब पहिला म यो मधेसको घटनामा जान चाहन्छु होइन। यो घटना चाहिँ के कारणले यसरी यो भड्किँदैछ, फैलिँदैछ, यसको खास कारण के होला जस्तो लाग्छ? तपाईँ त मधेसको पुरानो नेता पनि हो होइन, तपाईँलाई त्यहाँको भूगोलको बारेमा थाहा छ पनि।
हेर्नुहोस् कस्तो छ भने त्यो डिजे बजाएर यस्तो घटना घटाउनु जरुरी त थिएन। अरे प्रत्येक पर्व त्योहारमा त डिजे आफ्नो संस्कृति अनुसारको बाजा गाजा त बजाइरहन्छ नि, अनि डिजे बजाउँदैमा त्यहाँ चाहिँ गोली हानिदिनुपर्छ। हिन्दूले डिजे बजायो, त्यो श्रावण महिना चलिरहेछ, पर्व त्योहारको महिना हो, अनि डिजे बजाउँदैमा चाहिँ गोली हानिदिनुपर्छ। यदि मुसलमानले हानेको छ भने सरकारले, हामीले गोली चलाएको छैन भने अरूले हानेको होला नि त। यदि सरकारको कुरा यदि सत्य हो, त्यति बेला भनेको कुरा सत्य हो भने त यदि त्यो हो भने त हान्नै पाउँदैन, त्यो त गर्नै मिल्दैन नि। त हामीले त्यो विश्वास छैन, हामीलाई यस्तो त कहाँ हुन्छ, यो चाहिँ डिजे बालेर गोली चलाइदिने त्यस्तो पनि हुन्छ, त्यस्तो हुन्छ भने त त्यस्तोलाई त त्यसैले यो चाहिँ अब राज्यले यो अनुसन्धानहरू गरेपछि थाहा हुन्छ। अब पेनिट्रेसन त्यहाँ हो भने, पेनिट्रेसन भनेको मतलब त दङ्गा हो, नियोजित यदि हो भने यो त मैले अहिले भन्न सकिने अवस्था छैन।
नियोजित हो त, नियोजित हिसाबले पनि कोही लागिरहेछन् जस्तो लाग्छ।
अब त राज्यले भन्ने कुरा हुन्छ, राज्यले अब अनुसन्धानको लागि समितिहरू बनेको छ, त्यो समितिले अनुसन्धान गरेर सत्य तथ्य कुरा अगाडि आउनुपर्छ। यो नियोजित हो, यसमा को को संलग्न हो, अनि त्यसलाई दण्डित कसरी गर्ने लगायतका कुराहरू सरकारको रिपोर्टमा निर्भर गर्छ। अब त्यो त सत्य तथ्य कुरा त आउनु पर्यो नि। त्यसैले अहिले आजकै दिनमा केही भनिहालौँ त्यो चाहिँ त्यो प्रमाण मसँग त छैन।
प्रधानमन्त्रीज्यूले जस तपाईँहरूको साथ खोज्नुभयो तपाईँहरूलाई बोलाएर,
प्रधानमन्त्रीले चाहिँ अब त्यो मधेस अशान्त छ, साम्प्रदायिक दङ्गा भइरहेको छ, त्यहाँ तपाईँहरू चूँकि मधेस केन्द्रित नेता र पार्टीहरू रहेकोले तपाईँहरूको सहयोग बिना त गर्न सकिन्न। तपाईँहरू त्यसमा सक्रिय भूमिका, तपाईँहरूको आफ्नो कार्यकर्ता सङ्गठन लगायतका त्यो सक्रिय भूमिका यो समाजको लागि जोगाउनु पर्यो नि त, देशलाई जोगाउनु पर्यो नि त। अनि त्यो कुरा सही हो नि, त्यो त हाम्रो माग थियो। प्रधानमन्त्रीले बोलाइदिएपछि झन् सजिलो भयो। हामी यही बारेमा यहीँ बैठक बसेका थियौँ, यही अफिसमा हामी मधेस केन्द्रित दलहरू बसेका थियौँ, नेताहरू बसेका थियौँ र 8 सूत्रीय हामी डिमान्ड, हामी सुझावहरू सरकारको लागि तयार गरेका थियौँ। हिजो उहाँको सभापति, राज्यसभाको सभापति
मैले सुनेअनुसार जस्तो बालेन र प्रधानमन्त्रीज्यूबाट पहिला तपाईँहरूलाई फोन आइसकेको थियो, प्रस्ताव आइसकेको थियो यो बैठकको लागि भन्नाले पहिलो बैठक चाहिँ मधेस केन्द्रित दलहरूलाई प्रधानमन्त्रीले भोलिको लागि डाक्नु भएको थियो। तर त्यसपछि राजसभा भेट चाहिँ राजसभा सभापतिसँग पहिलोपटक भए पनि, अगाडि भए पनि निम्तो चाहिँ पहिला बालेन्द्र शाहबाटै आएको थियो, प्रधानमन्त्रीज्यूबाटै आएको थियो भन्ने।
कस्तो थियो भने हाम्रो बैठक त पूर्व नियोजित कार्यक्रम अनुसार तयारी थियो। पहिले नै हामीले निश्चित गरेको बैठक बस्नुपर्छ, हामी आफ्नो कुरा राख्नुपर्छ, हामी जनतालाई पनि भन्ने हो, राज्यलाई सरकारलाई पनि भन्ने हो, के भन्ने हो त्यसको लागि हामी बसौँ, त्यसको लागि हामी बसेका थियौँ। बैठक बस्दा बस्दैमा रवि लामिछानेको फोन आयो पार्टी सभापतिको, र बस्दा बस्दैमा प्रधानमन्त्रीको फोन आयो।
पहिला रवि लामिछानेकै आएको हो, पहिला बालेन प्रधानमन्त्रीज्यूकै
दुवैको सँगसँगै आयो भनौँ नि, दुवैको सँगसँगै आयो। पहिले त प्रधानमन्त्रीकै आयो मलाई, पहिले प्रधानमन्त्रीको आयो, अनि पछि रवि लामिछानेको आयो जब बैठक समाप्तितर्फ गयो।
आएको भनेर सुने हो।
अनि रवि लामिछानेजीले हिजो नै बोलाउनु भयो, प्रधानमन्त्रीले आज 10:15 बजे टाइम राख्नु भएको थियो।
हो,
त दुइटैको टाइम चाहिँ हिजो र आजको टाइम थियो। त यो चाहिँ हाम्रो बैठक हाम्रो आफ्नै अनुसार बसेका थियौँ र उहाँ दुईजना नेता पार्टी सभापति र
रवि लामिछाने, राजसभा सभापति रवि लामिछानेसँग बैठकमा के कस्तो कुराकानी भएको थियो अनि आज प्रधानमन्त्रीसँग बैठकमा के कस्तो कुराकानी भयो?
होइन, हामी हिजो रवि लामिछाने सभापतिसँग कुरा हुँदाखेरि त्यो 8 सूत्रीय जुन हामी निर्णय गरेका
पार्टी र प्रधानमन्त्री कार्यालय बिचको तालमेल मिलेको जस्तो लाग्यो कि लागेन? तपाईँले त्यो बैठक दुवैसँग बैठक बस्नुभएको छ नि तपाईँहरू त गएर,
अब त्यो तालमेल कति मिलेको छ छैन त्यो त पार्टीले बताउने होला, त्यो सरकारले बताउने होला।
होइन तपाईँहरूको एउटा बुझाइमा?
तर हामी सभापतिलाई के भनेको थियौँ भने तपाईँको सरकारले ठिकसँग काम गरिरहेको छैन, हाम्रो जुन गुनासो थियो नि सरकारप्रति त्यो हामीले सभापतिलाई बताएका थियौँ। तपाईँ आफ्नो सरकारलाई, तपाईँको पार्टीको सरकार हो, त्यो आफ्नो सरकारलाई भन्नुहोस्, तपाईँको सरकारको प्रधानमन्त्रीको अनुहार हेरेर त्यत्रो जन्म चाहिँ दिएको हो, त्यो प्रधानमन्त्रीले काम त गर्नु पऱ्यो नि, सम्झाउनुहोस् न। र उनलाई भोलि भेट पनि हुन्छ, हामी पनि भनौँला, त पार्टीको तर्फबाट पनि भन्न जानुपर्छ, तपाईँले भन्नुपर्छ। र पार्टीको पनि दायित्व हो, जनताले बालेनको अनुहार हेरेर भोट दिए पनि त्यो त शक्ति त बालेन तपाईँको खल्तीमा आएछ नि त, पार्टीको खल्तीमा आएछ नि, त्यसको सभापति तपाईँ हो, त्यो जनताको पक्षमा प्रयोग गर्नु पऱ्यो नि तपाईँले, होइन? हामीले सभापतिलाई भन्यौँ, उहाँले वचन दिनु होइन, सबै कुरा हामी के भन्छ सरकारलाई, प्रधानमन्त्रीलाई हामी सबै कुरा राख्छौँ र यसमा एक्सन हुन्छ। र त्यो दोस्रो कुरा, यो जुन साम्प्रदायिक दङ्गा जुन भइरहेको छ त्यसलाई समय पार्ने पार्टीहरूको पनि काम हो, सरकारको काम त छँदै हो, हाम्रो पार्टीको पनि दायित्व हो, र तपाईँहरूको पार्टी, तपाईँहरू मधेसको नेता हो, तपाईँहरूको पनि दायित्व, हामी सबै मिलेर समय पार्नुपर्छ। हामी बाँकी कुरा गर्दै गरौँला, तर यो सब मिलेर पहिले यसलाई सामाजिक सद्भाव कायम गरौँ भनेर हिजो सभापतिले भन्नुभयो त्यो कुरा। आज ठ्याक्कै बिहान त्यहाँ प्रधानमन्त्रीसँग भेट हुँदाखेरि प्रधानमन्त्रीको पनि यही थियो, हामी सब मिलेर चाहिँ त्यो गरौँ। अनि त्यति बेला सरकारलाई गुनासो हामी राख्यौँ, तपाईँ ढिलो गरिदिनु भयो, आते आते बहुत देर गरिदिए, मैले जुन गाना सुनाएँ, गर्नु त गर्नुभयो त ढिलो गर्नुभयो नि त।
अनि उहाँहरूले के भन्नुभयो त? ढिलै गरेको स्वीकार्नुभयो त?
होइन, हाम्रो त्यही त म अघि भने हाम्रो प्रशासनले गरिरहेको थियो, चुप लागेर त बस्दा थिएन, तर त्यसबाट नभएपछि मैले पनि हिजो चाहिँ बोलेँ, गृहमन्त्रीले पनि गर्यो, त त्यो त इन्डाइरेक्टली स्वीकार गरेको जस्तो देखियो नि त।
यो जस्तो जुन द्वन्द्व देखिएको छ होइन, धार्मिक साम्प्रदायिक द्वन्द्व, यो द्वन्द्वमा चाहिँ केही मधेस केन्द्रित नेताहरूले चाहिँ रोटी सेक्ने काम गरिरहेछन् होइन, सरकारलाई असफल गर्न, त्यस्तो खालको आरोप पनि लागिरहेछ, त्यस्तो हो र?
नो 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 sir, होइन, त्यस्तो आरोप छैन। कुनै मधेसवादी नेता, मधेसवादी दल त्यो रोटी सेक्ने काम मधेसवादी पार्टी नेता कसैले गरेको छैन, त्यो कसैले आरोप पनि लागेको छैन, शङ्का पनि छैन, हामीलाई विश्वास पनि छैन। बाह्य तत्त्व होला या अन्य तत्त्व होला, मधेस केन्द्रितभन्दा बाहिरको कुनै पार्टी नेता हुनसक्छ या बाह्य कुनै शक्ति हुनसक्छ, त्यो हुनसक्छ, त्यो त अनुसन्धानबाट पत्ता लाग्ने हो। तर मधेस केन्द्रित पार्टी नेता रोटी सेक्ने काम गर्न सक्दैन, किनभने उसको समाज हो, उसको घरमा आगो लागेको छ क्या, त्यो जोगिन सक्दैन नि त। हिन्दू या मुसलमान कहीँ माथि आक्रमण भन्यो, आक्रमणमा ऊ पनि पर्छ नि त। त्यसैले यो हाम्रो हितमा होइन नि त। त्यसैले यो कुनै पनि हालतमा यो चाहिँ यसमा चाहिँ मधेस केन्द्रित पार्टीहरू नेता लाग्नै सक्दैन।
तपाईँहरूको प्रतिबद्धता के थियो त? संयुक्त रूपमा, सामूहिक रूपमा तपाईँहरू मधेस केन्द्रित नेताहरूको प्रतिबद्धता के थियो त प्रधानमन्त्रीजीलाई?
यो त हामी त्यहाँ प्रधानमन्त्री कहाँ पनि भन्यौँ, हिजो सभापति कहाँ पनि भन्यौँ, हामी त चाहेकै हौँ। हामी त यो कुनै पनि हालतमा चाँडैभन्दा चाँडै चाहिँ यो दङ्गा, यो साम्प्रदायिक सद्भाव कायम गरिनु पर्दछ भने हाम्रो चाहना हो। बरु सरकार त्यो अनुसार काम गरेन हाम्रो गुनासो हो, तपाईँको राजसभा पार्टीले गरेन हाम्रो गुनासो हो, तपाईँहरू गरेन हाम्रो गुनासो हो, गर्नु पर्यो भने हाम्रो माग हो। भनेपछि हामी त चाहने नै हो र यसमा जति सक्दो सहयोग हामीले त गर्ने नै हो। यति इन्टरभ्यू, यति कुरा हामी बोलिरहेका छौँ, सबै प्रयासहरू भइरहेको छ हाम्रो तर्फबाट। त यो त हाम्रो त चाहना, हाम्रो त
के सुझाव दिनुभयो, के कारणले यो रोक्न सकिन्छ भन्नुभयो तपाईँहरूले सरकारलाई?
यसको लागि त पहिले त सरकार नै तदारुकता देखाउनुपर्छ।
त्यो त के गर्नु पर्यो सरकारले?
अब सरकारले पहिलो काम त अब जुन सम्झौता गर्यो त्यसलाई इमिडिएट कारण गर्नुपर्छ, बुझ्नु भएन? जे जे त्यहाँ 8 सूत्री त्यहाँ हिजो सुनसरीमा गृहमन्त्रीले गरेको जे जे सम्झौतामा लेखेको कुरा इमिडिएट कारणमा लैजानु पर्यो, त्यहाँबाट विश्वास आर्जन हुन्छ, होइन?
सहमति भएको छ मृतक पक्षसँग,
पहिलो कुरा त त्यो। दोस्रो कुरा थप घटना थप जस्तै त्यो सुनसरीमा त भयो, तर लाहानमा के अरे त्यहाँ गोलबजारमा पनि त एउटा मर्या रहेछ नि त गणेश यादव, त त्यहाँ त देखिएको छैन, त्यहाँ पनि त्यहाँ गर्नु पर्यो, त्यहाँ पनि केही सम्झौता त होला नि त।
सिधा गोलबजार हो हो हो,
लगायत अरू विभिन्न प्रकारका कुराहरू होला, त्यो राज्यले हेर्नुपर्ने कुराहरू त राज्यले हेर्नु पर्यो नि त। र मुख्य कुरा यसमा सबै पक्षलाई गोलबन्द गर्नुपर्छ राज्यले। यसको संयोजनकारी भूमिका राज्यले गर्ने, सरकारले गर्ने हो, सर्वदलीय बोलाउने, तपाईँको सर्वपक्षीय बोलाउने, नागरिक समाजदेखि लिएर विभिन्न पार्टीका सङ्गठन, नेता, कार्यकर्ता, प्रशासन सबै मिलेर चाहिँ जोइन्ट चाहिँ के भन्छ निर्णय गर्ने, अनि र्याली निकाले, सद्भाव र्याली निकाल्ने, एकअर्कोलाई विश्वास दिलाउने, अनि दोषीलाई तुरुन्त कडाभन्दा कडा कारवाही चाहिँ प्रक्रिया अगाडि बढाउने, पीडित पक्ष जो हो त्यसलाई राहत पुर्याउने, के के छ सम्झौता भएको त्यो सबै काम पुरा गर्ने, यो सबै राज्यले गर्ने काम र सबैलाई गोलबन्द गराएर त्यो चाहिँ दङ्गालाई त्यो पेनिट्रेसनलाई त्यो चाहिँ परास्त गर्ने काम सबै मिलेर गर्नुपर्छ भनेर हाम्रो पनि सुझाव रह्यो। प्रधानमन्त्रीलाई पनि हामीले सुझाव दियौँ र उहाँले यो सबै काम हामी गर्छौँ, तदारुकताका साथ गर्छौँ, तपाईँहरू सबैको सहयोग चाहियो र हामी सबै मिलेर गऱ्यो भने यो हुन्छ पनि भनेर उहाँले भन्नुभयो।
अन्तिममा जस्तो यो सरकारले 100 दिन पार गरिसकेको छ होइन, 100मा कति अङ्क दिनुहुन्छ यो सरकारलाई, बालेन सरकारलाई?
हेर्नुहोस्, जुन हिसाबको उहाँप्रति जुन आसक्ति हो, आशा हो, भरोसा हो, विश्वास हो, उम्मिद हो, त्यो अनुसार काम गर्न सकेको छैन।
विश्वास थियो, अपेक्षा थियो,
उनलाई 100 दिनमै त अन्तिम मूल्याङ्कन समीक्षा त गर्न हुँदैन, तर त्यो नकारात्मक हो।
तर अहिलेसम्मको हेर्दाखेरि 100मा कति अङ्क दिनुहुन्छ, कति अङ्क दिनुहुन्छ अङ्कमा भन्दाखेरि?
अङ्क कति दिने हो त्यो त म जान्दैन, तर चाहिँ सङ्केत चाहिँ राम्रो होइन। जस्तै दुई चारवटा घटना मैले बताएँ, त्यसले चाहिँ सङ्केत राम्रो दिइदिएन। त्यही नै सरकार गर्छ त्यो जरुरी छैन, त्यो सुधार हुन सक्छ। तर प्रथम जुन सिनमा देखियो त्यो चाहिँ नकारात्मक जस्तो छ। अब त्यसलाई सकारात्मक बनाउनलाई राज्यले नकारात्मक देखिएका सबै काम सकारात्मक रूपमा लैजानुपर्छ। जति इस्युहरू बनाए भने नि, जस्तै मैले भने मधेसमा त्यो 100 रुपियाँ बोर्डर साइडमा, त्यो गलत हो, त्यो गलत हो। त्यो 2000 कति 25-30 वर्ष पहिले 100 रुपियाँको जुन कानुन बनाएको थियो, अहिले 100 रुपियाँबाट 50,000 भइसक्यो। अनि 100 रुपियाँ 500 रुपियाँ राख्ने हो, बेइमानी गर्ने, बाहिरबाट के अरे विदेशबाट आउँदाखेरि कति हजार डलरको चाहिँ त्यो ल्याउन पाउने, अनि त्यो चाहिँ सीमा क्षेत्रमा चाहिँ 100 रुपियाँ 500 रुपियाँ कुरा गर्ने हो। अरे 100 रुपियाँको त्यति बेला कानुन 15-20 वर्ष पहिले, 20 वर्ष 25 वर्ष पहिले बनाएको थियो नि त, 26 साल। 26 साल अहिले कति भयो त, कति वर्ष पहिलेको कुरा हो। अनि 100 रुपियाँको मूल्याङ्कन अहिले कति हो त, त्यही हिसाब गर्ने नि त, 50,000 हुन्छ नि त। त्यो हेर्नु पर्यो व्यवहारिक कुरा। त्यो सुकुम्बासीको नाउँमा जुन गर्यो त्यसको व्यवस्थापन नगरिकन हुकुमबा त्यो चाहिँ त्यो विस्थापित गर्यो, विचलित गरिदियो, पीडा हो नि त। त्यस्ता कुराहरू गर्नु भएन नि। यो कुनै पनि काम कुरा गर्दाखेरि विधि प्रक्रिया पुर्याएर गर्नुपर्छ नि त। अनि डिक्टेटरसिप, हुकुमबासी के भन्छ नि, यो त्यो निरङ्कुश शासन त छैन नि, लोकतन्त्र हो। त्यो लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्नु पर्यो नि त। त यो सबै काम कुरा
सरकार चुकिरहेको छ यो मामिलामा भन्ने तपाईँको आशय
यो संहिताको मामला, यो सबै काम कुरा 6 महिनामा त्यो सरकारको त्यो गतिविधिहरू नकारात्मक तर्फ देखिएको। त्यसले अहिले नै त्यो 100 दिनको गतिविधि हेरेपछि पुरै ठिकठाक भनेर भन्न सक्दैन, मिल्दैन।
भने शुभ सङ्केत दिएको छैन बिहानीले, त्यही भन्न खोज्नु भयो।
छैन छैन छैन, नो नो। अब आगामी दिनमा आजको बैठकबाट प्रधानमन्त्रीले सब ठिक गर्छु भनेर भन्नुभयो, त त्यो मुखले हो, अब कामले देखाउनु पर्यो। सब बिग्रेको कुरा पनि सम्हाल्ने काम, करेक्सन।
आश गर्न सकिन्छ, भर पर्न सकिँदैन भन्ने खालको आयो तपाईँको।
अब उहाँले भनेकोले आशा गर्ने, अब भनेकोले आशा गर्ने तर भरोसा गर्न अप्ठ्यारो छ। भरोसा तब हुन्छ जब उहाँले एक्सनमा, व्यवहारिक रूपमा, जब कथनी अनुसार करनी जब हुन्छ नि, काम जब हुन्छ नि, अनि त्यसपछि विश्वास गर्ने कुरा हुन्छ।
अब अन्त्यमा जस्तो अहिले मधेसमा जस्तो अवस्था छ होइन, त्यो अवस्थामा त्यहाँका जनतालाई के भन्न चाहनुहुन्छ?
होइन, पहिलो कुरा त यो जुन साम्प्रदायिक दङ्गा भइरहेको छ त्यसलाई कुनै पनि हालतमा निस्तेज गर्नुपर्छ। यो समाजलाई त्यसरी छोड्न मिल्दैन। मानव हो, एक मानव अर्को मानवबाट असुरक्षित महसुस गर्ने, तर्सिने भनेको सबभन्दा नराम्रो पक्ष हो। यो कुनै पनि देश जनताको समाजको लागि राम्रो हुँदै होइन। यसबाट जुन बर्बादी भइरहेछ, समाजमा वितृष्णा, भरोसा, अविश्वासमा जुन खाडो लगाइरहेको, त्यो कसैको हितमा छैन के। त्यसले कुनै पनि हालतमा कुनै पनि न्युमा कसैले प्ले गर्न आफ्नो उल्लु सिधा गर्न खोजिरहेछ, केही स्वार्थ होला कसैको, त्यसमा पर्नु हुँदैन। पहिले त यो सामाजिक सद्भावलाई कायम राखौँ, फेरि आफ्नो मूल्य मान्यता अनुसार राजनीति गरौँ न, केही छैन। कसलाई के के चाहिन्छ आओस् न जनताको बिचमा, जाओस् न, के भयो र? जनता जनार्दन हो, जनताको भर्डिक्ट अनुसार संविधान बन्ने हो, नियम कानुन बन्ने हो, संशोधन हुने हो, व्यवस्था हुने हो, जे परिवर्तन खोज्ने हो जनताले ल्याउन सक्छ नि त। त्यसैले त्यो चाहिँ प्रक्रियामा गएर आफ्ना माग मुद्दाहरू अगाडि बढाउनुपर्छ। साम्प्रदायिक दङ्गा गराएर त्यसमा रोटी सेक्ने काम कसैबाट हुनु हुँदैन। यो देश र जनता यो कसैलाई भलो चाहिँ गर्दैन। यो चाहिँ हामी चाहिँ जनतालाई भनिरहेको, सबै जनतालाई भनिरहेको र यसमा चाहिँ हामी सबै संवेदनशील भएर त्यो समाजको चाहिँ रक्षा गर्नुपर्छ भन्ने
तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
नेपालखबर.com।